नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
सत्तारुढ नेकपाका अध्यक्षद्वय ओली प्रचण्डबीच भागबण्डा नमिल्दा सभामुख चयन अन्यलमा, दलभित्रको खिचातानीको असर संसदमा।
सरकारसँगको ५ बुँदे सहमतिपछि उखु किसानको आन्दोलन स्थगित। सहमति कार्यान्वयनका लागि सरकार प्रतिबद्ध, किसानलाई थप सहयोग गर्ने।
निजी विद्यालय नियमनका लागि काठमाडौं महानगरको प्रयास, गुणस्तरीयता कायम गर्न नयाँ विद्यालय दर्तामा रोक।
ईरानी उच्च सैन्य कमाण्डर मारिएको केही घण्टापछि अमेरिकाद्वारा फेरि दोस्रो आक्रमण, ६ जनाको मृत्यु, १ घाइते।
र निर्माण सम्पन्न भएको महिना दिनपछि नै दशरथ रंगशालाको प्याराफिट चुहिन थाल्यो, आर्थिक अनियमितता भएको आरोप। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको सभामुख कसलाई बनाउने भन्नेमा सत्तारूढ नेकपाभित्रै कुरा नमिल्न नसकेपछि संसद बैठक पटक पटक स्थगित हुँदै आइरहेको छ। प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच भागबण्डा नमिल्दा संसद नै लामो समयदेखि बन्धक बनेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेकपाभित्र सभामुख कसलाई बनाउने भन्नेमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच कुरा नमिल्दा प्रतिनिधि सभा नै बन्धक बनेको छ। प्रतिनिधि सभामा बहुमत रहेकै दलभित्रको आपसी खिचातानीको प्रत्यक्ष असरमा संसद परेको हो, जसको कारण संसद अधिवेशन सुरु भएको आधा महिना बढी अवधिसम्म पनि सभामुख चयन प्रक्रिया सुरु हुन सकेको छैन। नेकपाको पूर्व माओवादी पक्षले निवर्तमान सभामुख आफ्नो तर्फबाट भएको भन्दै अब पनि आफ्नै पक्षले पाउनुपर्ने अडान लिइरहेको छ। तर पूर्व एमाले पक्ष भने पार्टी एकतापछि सबै नेता नेकपा नै रहेको भन्दै सक्षम र योग्य व्यक्तिलाई सभामुख बनाउनु पर्ने अडान लिएको कारण सभामुख चयन प्रक्रिया अन्यलमा परेको हो।
सभामुखको निर्वाचनको प्रक्रियामा जानुभन्दा अगाडि उपसभामुखले राजीनामा गर्नुपर्ने अवस्था छ। त्यसो हुँदा उहाँको राजीनामा प्रतिनिधि सभा समक्ष पेश हुन्छ, सुनाइन्छ र त्यो काम ज्येष्ठ सदस्यले गर्छ। हाम्रो नियमको यो व्यवस्था छ। प्रतिनिधि सभामा त्यो सुनाएपछि उपसभामुखको पद पनि रिक्त हुन्छ। अनि त्यस्तो अवस्थामा संविधानले कल्पना गरे बमोजिम फरक पार्टीको फरक लिङ्गको सभामुख र उपसभामुख सदनले प्राप्त गर्छ।
निवर्तमान सभामुख कृष्णबहादुर महरा बलात्कार प्रयासको आरोपमा पूर्वपक्षको लागि जेल चलान भएपछि चालु संसदले सभामुख चयन गर्नुपर्नेछ। तर पार्टी नेतृत्वमै कुरा मिल्न नसक्दा प्रक्रिया नै सुरु भएको छैन। माघ 9 गते हुने राष्ट्रिय सभा चुनावमा नेकपासँग चुनावी तालमेल गरेको राजपाले सरकारमा सहभागी हुने विश्वासको वातावरण बनाउन आफूलाई उपसभामुख दिनुपर्ने माग अघि सारेको छ।
हामीलाई दियो भने हामी नै भन्दैनौँ, किन हामी दाबी नगरे भने हाम्रो औकातले न सभामुखमा पुग्ने हो न उपसभामुखमा पुग्ने हो। 51 देखि माथि जसको छ उसैले दाबी गर्न सक्छ। अब त्यसमा भिन्न पार्टी र भिन्न लिङ्गको कुरा रहे।
नेकपाभित्रै सभामुखको विवाद नटुङ्गिँदा उपसभामुख शिवमाया तुम्बाहाम्बेको राजीनामा पनि रोकिएको छ। एकजनाको गल्तीको सजाय आफूले पाउन नहुने अडानमा रहेकी तुम्बाहाम्फेलाई राजीनामापछि कसरी व्यवस्थापन गर्ने भन्नेमा पनि नेकपा नेतृत्व अझै निष्कर्षमा पुग्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले देशका लागि जे गर्ने सपना थियो त्यो पूरा हुन नसकेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा दाहालले देशका लागि जे गर्ने सपना थियो त्यो पूरा हुन नसकेको बताउनु भएको हो। उहाँले आफ्नो बाँकी जीवन विकास र समृद्धिमा केन्द्रित रहने बताउनु भएको छ।
देशका लागि आफूले अझै धेरै काम गर्न बाँकी रहेको उहाँले बताउनुभयो। पुराना संरचना बानी परेकाले नयाँ संरचना अलि अप्ठ्यारो लाग्नु स्वाभाविक भएको भन्दै दाहालले देश नयाँ संरचनाबाट पछि हट्न नसक्ने बताउनुभयो। दाहालले विदेशी शक्तिसँग पछि हटेका राजा महाराजाले नगरेको काम गणतन्त्र आएपछि नेकपा सरकारले खोजी गरेको बताउनुभयो। राजा महाराजाले गौतम बुद्ध नेपालमै जन्मिएको र लुम्बिनी नेपालकै समेत भएको भन्न नसकेको उहाँले तर्क गर्नुभयो।
परिस्थिति बनेको छ। नयाँ परिस्थिति भनेको चाहिँ पुरानो भन्दा अलि भिन्न हुन्छ। त्यो भिन्न हुँदा चाहिँ मानिसहरूलाई तुरन्तै सहज लागिहाल्दैन। पुराना संरचनामा बानी परेका हामी नयाँ संरचना आउँदा यो कस्तो संरचना हो, यसले फाइदा गर्ने हो कि घाटा गर्ने हो भने जस्तो हिँडिराखेको बाटो सजिलै हिँड्न सकिन्छ, नहिँडेको बाटो हिँड्नु पर्दा अलि अप्ठ्यारो जस्तो महसुस पनि हुन्छ।
यस्तै युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनारले मुलुकको विकासको बाटोमा अघि बढिरहेको भन्दै सबै गम्भीर भएर हातेमालो गर्नुपर्ने बताउनुभयो।
सरकारसँग भएको 5 बुँदे सहमतिसँगै उखु किसानले आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएका छन्। सरकारसँगको लिखित सहमतिसँगै आगामी माघ 7 गतेभित्र बाँकी रहेको सम्पूर्ण मूल्य पाउने सहितका सहमति भएपछि 16 दिनदेखि आन्दोलन गरेका किसान घर फर्कने भएका हुन्। रूपेश कुमार यादवको रिपोर्ट।
लामो समयको आन्दोलनपछि आगामी माघ 7 गतेभित्र बाँकी रहेको उखुको सम्पूर्ण रकम पाउने, उखुको उत्पादन बढाउन पहल गर्ने, किसानले पाउने अनुदानको व्यवस्था गर्ने, किसानका समस्या समाधान गर्न वाणिज्य तथा आपूर्ति मन्त्रालयमा हेल्प डेस्क राख्ने सरकारी प्रतिबद्धतापछि किसानले आन्दोलन स्थगित गरेका छन्। सहमति अनुसार 7 गतेभित्र आफ्नो माग पूरा नभए कडा रूपमा प्रस्तुत हुने चेतावनी पनि दिएका छन्।
आन्दोलन कहिले पनि समाप्त हुँदैन, सङ्घर्ष भनेको कहिले पनि समाप्त हुँदैन। यो स्थगित भएको हो। हाम्रो माग 7 गते भएन भने हामी फेरि 8 गतेदेखि 10 गतेदेखि हामी साथीहरू बस्छौँ, एउटा गर्छौँ अनि फेरि आएर यहाँ सरकारलाई हामी दबाब दिन्छौँ।
किसानका मागप्रति गम्भीर बनेको सरकारले उत्पादकत्व बढाउन र किसानलाई आत्मनिर्भर बनाउन पहल गर्ने भएको छ। उखु किसानसँग सहमति गरेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सहमतिलाई अक्षरश कार्यान्वयन गराउन सरकार प्रतिबद्ध रहेको भन्दै अब सरकारले किसान मैत्री वातावरण बनाउने बताएका छन्।
फेरि पनि हामीले के भनेका छौँ भने जुन सम्झौतालाई लागू गर्नमा यो मन्त्रालय आफ्नो ठाउँबाट आफ्नो मुख्य भूमिकाबाट कहिले पन्छिन्न।
नगदे बाली उखु खेती गर्ने किसानले 2070 देखि उखुको मूल्य पाएका छैनन्। त्यसमा पनि सरकारले तोकेको मूल्य पनि चिनी उद्योगले नदिएको उनीहरूको गुनासो छ। आफूले बेचेको सामानको मूल्य नपाएको भन्दै उद्योगीलाई खबरदारी गर्न सरकार नै गुहार्नु पर्ने र लामो समय आन्दोलन गर्नुपर्ने बाध्यता दुखद हो। परिश्रममा विश्वास गर्ने नेपालीलाई परिश्रमको मूल्य नदिने जो कोहीलाई नियमन गर्दै सरकारले कारवाही गर्नुपर्छ। अनि उखु किसानको जस्तो नियति अब कुनै सामग्री उत्पादन गर्ने किसानले पाउनु हुँदैन। यसका लागि सरकारले उखु किसानसँग गरेको प्रतिबद्धता सबै कार्यान्वयन गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सङ्गम कोइरालाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
2 हप्ते आन्दोलनपछि सर्लाही र रौतहटका उखु किसानहरूले सरकारसँग 5 बुँदे सहमति गरे। उखु किसानले 2070 सालदेखि उखुको मूल्य पाएका छैनन्। यही मूल्य लिन काठमाडौँसम्म आउनुपर्ने बाध्यता उनीहरूलाई पर्यो। तर यिनै किसानका मुद्दा देखाउँदै राजनीति गर्ने राजनीतिक दल सम्बद्ध संगठनहरू किसानको पीडामा तैचुप मैचुप भए। सन्तोष बेके थापाको रिपोर्ट।
चिनी र सक्खरमा नेपाललाई आत्मनिर्भर बनाउन अहम भूमिका खेलिरहेको उखु किसानको एक समूह काठमाडौँमा 2 हप्ते आन्दोलनमा होमियो। सर्लाही र रौतहटका किसानहरू आफूले उत्पादन गरी मिलहरूमा बिक्री गरेको उखुको भुक्तानी नपाएको भन्दै आन्दोलित बन्नु पर्यो। किसानहरूले चिनी उद्योगलाई उधारोमा बेच्नुपर्ने र समयमा पैसा प्राप्त नहुने समस्याका कारण घर व्यवहार धन्नै गाह्रो भएपछि सङ्घीय राजधानीमा आएर आन्दोलन गर्नु परेको हो। तर किसानको हकहित प्रवर्धनका लागि लड्ने विभिन्न राजनैतिक दलका सङ्घ सङ्गठन र सरकारी स्तरमा बनेका निकाय यो आन्दोलनमा गुमनाम नै बनेका छन्। किसानको पक्षमा बोल्ने कुनै पनि निकाय नहुँदा आन्दोलन गर्नुको विकल्प नरहेको उनीहरूको भनाइ छ।
हाम्रोमा त नेताहरूले अहिले कुनै पहिला चाहिँ नेताहरूले गरेको भयो भने हामीलाई चाहिँ यस्तो समस्या आउँदैन थियो, हामी यहाँसम्म आउँदैन थियो। जब अहिले त के भन्छ राज्यसभा छ, तपाईँको प्रदेश सभा छ, गाउँको पनि कुन सरकार पनि आएछ, तर स्थानीय सरकार, तर उनीहरूले यति सहयोग गरिदिएको भयो भने हामी चाहिँ यहाँसम्म पुग्दैन थियो।
विभिन्न स्थानमा सञ्चालित मिलहरूले किसानसँग उखु किने बापत 2070 सालदेखि उखुको मूल्य दिएका छैनन्। किसानले उद्योगबाट लिनुपर्ने रकम 1 अर्ब 41 करोडभन्दा बढी छ। त्यसमा पनि उद्योगले सरकारले तोकेको मूल्य पनि किसानलाई दिएको छैन। यसरी किसानहरू मर्कामा पर्दा राजनैतिक सङ्गठन मात्र होइन, किसानसँग योजना तर्जुमा गरी सरकारलाई सिफारिस गर्ने तथा किसानका समस्या समाधानमा सरकारलाई सजग गराउन स्थापित किसान आयोगले पनि पहल कदमी लिन सकेन। किसानको आन्दोलनप्रति खरो रूपमा उत्रिन नसकेको आयोगले मिल सञ्चालकहरूलाई भुक्तानी गराउन पहल थाल्ने बताएको छ।
चिनी मिल पनि उद्योग पनि चल्नुपर्छ र किसानहरूको जुन भुक्तानी भएको पैसा भुक्तानी हुनुपर्छ, यति मात्र हाम्रो भनाइ हो टाइमली। त्यो बहानामा यो बहानामा किसानहरूको भइरहेको उखु चाहिँ बारीमा त्यत्तिकै पल्टिरहेको छ, ट्र्याक्टरमा लाइन लागेको छ एकातिर, अर्कोतिर उहाँहरूले चाहिँ लाखौँ करोडौँ करोड रुपियाँ चाहिँ उहाँहरूले भुक्तानी गरिराख्नु भएको छैन। हेर्न जाँदाखेरि उहाँहरूको चाहिँ स्टक पनि छैन अहिले। त्यसकारण हामी के भन्न चाहन्छौँ भने भुक्तानी हुनुपर्छ। राज्यले जुन एउटा नयाँ ढङ्गले उद्योग मन्त्रालयले एउटा चाहिँ अनुष्ठान गरेर स्टेटमेन्ट जारी गरेको छ, हामी त कारवाही गर्न सक्दैनौँ, हामीले त अनुरोध गरेर सिफारिस गर्ने हो।
नेपाली चिनी उद्योग विवादमा गाँजिरहँदा अहिले वर्षेनी 15 अर्ब रुपियाँभन्दा बढी मूल्यको चिनी विदेशबाट आयात गर्नुपर्ने अवस्था आएको छ। चिनी उद्योग र उखु उत्पादक किसान बीचको मूल्य निर्धारण र भुक्तानीको तारतम्य नमिल्दा उखु खेतीबाट किसानहरूको आकर्षण लगातार घटिरहेको छ भने सरकारले पनि अवस्था सुधारमा ध्यान नदिँदा नेपालको चिनी क्षेत्र धराशायी बन्ने अवस्थामा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा सन्तोष विके थापा, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा अब केही छिन विश्राम, विश्रामपछि निजी विद्यालय नियमनका लागि काठमाडौं महानगरको प्रयास, गुणस्तरीयता कायम गर्न नयाँ विद्यालय दर्तामा रोक। निर्माण सम्पन्न भएको महिना दिनपछि नै दशरथ रंगशालाको प्याराफिट चुहिन थाल्यो, आर्थिक अनियमितता भएको आरोप। र वर्षा र हिमपातले उच्च पहाडी तथा हिमाली जिल्लाको जनजीवन प्रभावित, राजमार्ग अवरुद्ध हुँदा डडेलधुरामा यात्रुलाई शास्ति। सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले नयाँ शैक्षिक संस्था खोल्न र दर्ता गर्न रोक लगाएको छ। महानगरभित्र आवश्यकता भन्दा बढी विद्यालय भएकाले नियमनका लागि यस्तो निर्णय गरिएको महानगरपालिकाले जनाएको छ। अहिले काठमाडौँ महानगरभित्र 91वटा सार्वजनिक विद्यालय र 600 भन्दा बढी संस्थागत विद्यालय सञ्चालनमा रहेका छन्। शान्ता लम्सालको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले विद्यालयको नियमन थालेको छ। आवश्यकता भन्दा बढी विद्यालयको संख्या भएपछि त्यसलाई नियन्त्रण गर्न अब नयाँ विद्यालय खोल्ने अनुमति प्रदान नगर्ने भएको हो। विद्यालयले गुणस्तरलाई भन्दा नाफालाई प्राथमिकतामा राख्दा महानगरले नियमन थालेको हो। निजी क्षेत्र मार्फत कम्पनी दर्ता गरी विद्यालय सञ्चालन गर्ने अनुमति नदिए पनि गुठी तथा सहकारी मार्फत काम गर्न चाहनेलाई भने अनुमति दिने महानगरले जनाएको छ।
आवश्यकता हेरी यदि कुनै स्थानमा त्यो आवश्यकता छ भने उसले गुठी दर्ता गरेर गर्न सक्छ, सहकारी माध्यमबाट त्यो चाहिँ त्यहाँ चाहिँ दर्ता गर्न सक्छ। यो नियममै महानगरको नियमावली नै प्रष्ट छ। अब मुख्य कुरो त के भन्दा एउटा अर्को कुरो चाहिँ हामीले व्यावहारिक शिक्षा चाहिँ यदि खोल्न चाहनेले त्यो स्वीकृति प्रदान गर्ने भनिएको छ।
विद्यालय सञ्चालन र व्यवस्थापनको जिम्मा स्थानीय निकायले पाएसँगै काठमाडौँ महानगरपालिकाले विद्यालय नियमनका लागि यस्तो व्यवस्था गरेको हो। गुठी र सहकारीमा दर्ता गरेर खोलिने विद्यालयका लागि पनि कम्तीमा 3वटा विद्यालयको स्वीकृति अनिवार्य लिनुपर्ने प्रावधान तोकिएको छ। महानगरको यो कदमलाई शिक्षाविदहरूले भने मिश्रित प्रतिक्रिया दिएका छन्। विद्यालयको उच्च नियमन गरी शैक्षिक गुणस्तर सुधार हुने खालका योजना स्थानीय सरकारले ल्याउनु पर्ने उनीहरूको सुझाव छ।
शिक्षामा निजी लगानी असाध्यै धेरै भयो होइन, कन्ट्रिब्युसन त गरेकै छ, योगदान त गरेकै छ। योगदान गरेको भए पनि अब त्यो शिक्षामा निजीको लगानी र यो व्यापारीकरण भयो भनेर भन्ने खालको ज्यादा कुराहरू छ। अब त्यसलाई त नियमन गर्ने खालको कुरा हो, त्यसलाई निषेध गरेर जाने खालको कुरा भन्दा पनि त्यसलाई अब नियमन गर्नुपर्छ। सरकारले नियमन गर्न सक्ने त्यस्ता थुप्रै अधिकार सरकारसँग छँदैछ। कसैले व्यापारीकरण गरेर गए भनेर भनेदेखि त्यसलाई चाहिँ रोक्ने र नियन्त्रण गर्ने खालको कुरा छँदैछ। तर निषेधै गरेर जाने, निजी क्षेत्रको लगानीलाई निश्चित गर्ने, नियन्त्रण गर्ने भन्ने खालको कुरा चाहिँ हुँदैन।
काठमाडौँ महानगरले कम्पनी मार्फत नयाँ विद्यालय खोल्न नपाउने निर्णय गरेसँगै कुनै पनि सार्वजनिक विद्यालयका शिक्षक, कर्मचारी, विद्यार्थी शैक्षिक भ्रमण अथवा कुनै कार्यक्रममा जानु परे महानगरको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था गर्न लागेको हो। आगामी शैक्षिक सत्रदेखि नेपाल भाषा, वातावरण शिक्षा, दिगो विकास र ट्राफिक व्यवस्थापनलाई स्थानीय पाठ्यक्रमका रूपमा लागू गर्ने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ शान्ता लम्साल, काठमाडौँ।
धादिङमा भूकम्पका कारण भत्किएका विद्यालयका पुनर्निर्माणको काम भइरहेका छन्। 4.5 वर्ष बित्दा विद्यालय पुनर्निर्माणको काम झण्डै 70% सम्पन्न भएको छ। 2072 को विनाशकारी भूकम्पले धादिङ जिल्लामा 581 विद्यालयका 4438 कक्षा कोठामा क्षति पुगेको थियो। धादिङबाट गोमा थापाको रिपोर्ट।
धादिङमा विभिन्न संघ संस्था, विद्यालय व्यवस्थापन समिति र ठेक्का गरी तीन किसिमले विद्यालय निर्माण भइरहेको छ। युनाइटेड मिसन टु नेपाल लगायत संघ संस्था मार्फत 63वटा विद्यालयका 908 कक्षा कोठा निर्माण सम्पन्न भई हस्तान्तरण भइसकेका छन् भने 228 कक्षा कोठा निर्माणाधीन छन्। विद्यालय व्यवस्थापन समिति मार्फत 176 विद्यालयका 1261 कक्षा कोठा निर्माण सम्पन्न भइसकेको छ भने 194 विद्यालयमा 464 कक्षा कोठा निर्माणाधीन छन्। ठेक्का मार्फत 7वटा विद्यालयमा 61वटा कक्षा कोठा निर्माण सम्पन्न भइसकेको छ भने 55 विद्यालयमा 458 कक्षा कोठा गरी हालसम्म 246 विद्यालयका 2450 कक्षा कोठा निर्माण सम्पन्न भइसकेका छन्। भारत सरकारले निर्माण गर्ने गरी जिम्मा लिएका 10 विद्यालयको समेत निर्माण थालिएपछि यो आर्थिक वर्षमा विद्यालय पुनर्निर्माणले पूर्णता पाउने अपेक्षा गरिएको छ।
निर्माण कार्य सम्पन्न त भइरहेकै छन्, विभिन्न विद्यालयहरूमा निर्माण कार्य सम्पन्न भइसकेका छन् र निर्माणाधीन अवस्थामा पनि धेरै विद्यालयहरू छन्। जिल्लाभरिका विद्यालय पुनर्निर्माण गर्नुपर्ने विद्यालयहरू चाहिँ हामीले पुरै सम्पन्न गर्नलाई यो 76-77 आर्थिक वर्ष 2076-77 मा मलाई आशा लाग्छ करिब करिब सबै विद्यालय पुनर्निर्माण गर्नुपर्ने सबै विद्यालयहरू हामी निर्माण गर्न सक्छौँ होला, मलाई त्यो आशा लाग्छ।
निर्माण गरिएका विद्यालयका सबै संरचना भूकम्प प्रतिरोधी र अपाङ्ग मैत्री बनेका छन्। भवन नहुँदा अस्थायी टहरामा पढाउनु पर्ने अवस्था अहिले हटेको छ, जसले विद्यालयको सिकाइ उपलब्धि बढ्ने शिक्षकहरूको विश्वास छ। विद्यार्थीहरू पनि भूकम्प प्रतिरोधी भवन बनेपछि खुसी भएका छन्।
भवन नहुँदा हामी बाहिर चौरमा बसेर पढ्नुपर्ने बाध्यता थियो, तर अहिले त्यस्तो अवस्था छैन। विद्यालय परिसरमा शौचालय, खानेपानी, व्यवस्थित कक्षाकोठाहरू निर्माण भएकोले हामीमा पनि पढ्ने चाहना बढेर गएको छ।
र पहिला एकदमै पढाउनलाई हामीलाई एकदम अप्ठ्यारो अवस्था थियो भने अहिले सुविधाजनक जुन भवनहरू बनिसकेका छन् त्यस पश्चात चाहिँ शिक्षकहरूमा पनि एक खालको चाहिँ पठन पाठन गराउने एउटा उत्साह बढेर गएको छ भने विद्यार्थीहरूमा पनि पहिला विद्यार्थीहरू एकदम कम उपस्थिति हुने विद्यालयमा अहिले चाहिँ डेस्क बेन्च बसोबासदेखि लिएर सबै कुराहरूको राम्रो व्यवस्था भएको कारणले गर्दा पनि विद्यार्थीहरूको उल्लेख्य रूपमा चाहिँ उपस्थिति रहेको छ।
निजी आवास निर्माणको तुलनामा धादिङमा विद्यालय निर्माण निकै तीव्र भएको छ। विद्यालय भवन मात्र राम्रो भएर मात्रै सिकाइ उपलब्धि बढ्न सक्दैन। विद्यार्थीको पढाइका लागि विद्यालयसँगै बस्ने घरको पनि उत्तिकै महत्व हुन्छ। त्यसैले निजी आवास निर्माणमा पनि विद्यालयमा जस्तै सबैले चासो दिए सिकाइ उपलब्धि बढ्न सक्छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।
दशरथ रंगशालामा जडान गरिएको भिआइपी प्याराफिटको छानोबाट पानी चुहिन थालेको छ।
प्याराफिटमा जडान गरिएको फ्याब्रिकबाट पानी चुहिन थालेपछि भिआइपी तर्फका कुर्सी र त्यहाँ बिछ्याइएको कार्पेट समेत भिजेको छ। दक्षिण एसियाली खेलकुद सागको मुख्य उपलब्धिका रूपमा हेरिएको रङ्गशालाको निर्माण गुणस्तरीय नभएपछि यसमा आर्थिक अनियमितता भएको भन्दै प्रश्न उठ्न थालेको छ। सोनी शाहीको रिपोर्ट।
करोडौं रकम खर्चेर बनाइएको दशरथ रंगशाला बन्न नपाउँदै समस्या आएको छ। मौसममा आएको परिवर्तनले वर्षा ल्याएसँगै रंगशालामा जडान गरिएको भिआइपी प्याराफिटको छानोबाट पानी चुहिन थालेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाएको भन्दै प्रचार गरेर करोडौं रकम खर्च गरेको दशरथ रंगशाला सामान्य वर्षाले समेत प्रभावित बनाएको छ।
विडम्बना के छ भने म हेर्न फुटबल हेर्न आएको मान्छे है, अब फुटबलै छैन अरे हेर्न। अब के कारणले भन्दा पानी परेको कारणले फुटबल भएन। यस्तो पनि हुन्छ हाम्रो देशको स्थिति है। अब यो पानी परेर ग्राउन्ड बिग्रिन्छ भने हो कि के किसिमले अब बन्द गरेको त्यो त थाहा छैन। यस्तो विडम्बना छ हेर्न। हामी कहाँबाट आयो फुटबल हेर्न है, अरू साथीहरू पनि छन् मेरा। अब यो सबभन्दा विडम्बनाको कुरा यही होइन, फुटबलै पोस्टपोन भयो अरे। ल एन्फालाई भन्ने कि अब खेलकुद परिषदलाई भन्ने, सम्बन्धित निकाय पुऱ्याउनु पऱ्यो। र यो अस्ति भर्खर साग अगाडि बनेको यो सबै भनौँ न यो संरचना पनि सबै चुहिने भत्किने भने अब त्यो आफैले सोध्ने, जनताले सोध्ने कि अब खेलकुद परिषदले सोध्ने कि है, सोच्ने कि, ठुलो सोच्नुपर्ने कुराहरू छ। यसरी चाहिँ कुनै पनि खेलले गति लिन सक्दैन है।
राष्ट्रिय खेलकुद परिषदले सागलाई लक्षित गरी दशरथ रंगशालामा गत महिना फ्याब्रिकको प्याराफिट जडान गरेको थियो। चीनबाट खरिद गरेको प्याराफिट ढाक्ने फ्याब्रिकका लागि मात्रै 4.5 करोड रकम खर्च भएको थियो। हाल फ्याब्रिक गाँसिएको स्थानबाट पानी चुहिएको छ। फ्याब्रिकबाट पानीको निकास नहुँदा जम्मा भएको पानी भिआइपी प्याराफिटमा झरेको छ। यसलाई सर्वसाधारणले हतारमा लतार भन्ने मान्यताले अनियमितता भएको हुन सक्ने आशंका व्यक्त गरेका छन्।
अब त्यो सम्बन्धित निकायहरूले चासो दिनुपर्ने हो यो विषयमा होइन। यो त पक्कै पनि अब सर्वसाधारण अब गरिब जनताहरूबाट उठाएको करबाट बनाएको रङ्गशालाको यो हालत हुनु त राम्रो कुरा पक्कै पनि होइन। अब छोटो समयमा गेमको लागि अब हतार हतार काम भयो, हतार हतार काम हुँदाखेरि अब काम सम्पन्न गरी गेम त सम्पन्न गर्नुभयो होइन, तर गेम सम्पन्न गरे पनि अब लगानी त डुब्यो नि त आखिर, त्यो राम्रो भएन।
गत महिना आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद सागको उद्घाटन हुनुभन्दा केही दिन अघि अन्तिम समयमा खेलकुद परिषदले प्याराफिट तयार गरेको थियो। फ्याब्रिक राम्रोसँग नतन्किएका कारण जोर्नीबाट पानी चुहिने समस्या देखिएको हो। सागका लागि हतारमा काम गर्नु परेकाले समस्या देखिएको परिषदका कर्मचारीको भनाइ छ।
एक किसिम हतार पनि भयो। नेपालमा साफ गेम जसरी नै गराउनै थियो हामीले होइन, हाम्रो देशको लागि इज्जतको लागि पनि, इज्जत बचाउन लागि गर्नै थियो। त्यो इन्टरनेसनल माप अनुसार चाहिँ के हुन्छ भने त्यो चाहिँ एउटा त्यो छत चाहिँ पाल जस्तो छ कि, त्यसलाई अलिकति टाइट नगरेरै चाहिँ त्यो त्यस्तो लुज भएर चाहिँ पानी चुहिया हो कि त्यो चाहिँ।
विगतमा सिमेन्ट प्रयोग गरी बनाइएको 3000 दर्शक क्षमताको भिआइपी प्याराफिटको छानो 2072 वैशाख 12 को विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त भएको थियो, जसलाई सिमेन्टको सट्टा फ्याब्रिक प्रयोग गरेर पुनर्निर्माण गरिएको हो। राष्ट्रिय खेलकुद परिषदले यसलाई अत्याधुनिक प्रविधि दावी गरे पनि त्यसलाई तत्काल सुधार नगरे भिआइपी प्याराफिट काम नलाग्ने गरी बिग्रने खतरा छ। हतारमा अनियमितता ढाकछोप गर्ने नेपाली शैली नै बनेको छ। यसमा पनि त्यस्तो भए छानबिन गर्न र गुणस्तरीय निर्माण सहित रंगशालालाई भरपर्दो बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणहरूलाई सोधेका थियौँ, करोडौं रकम खर्चेर बनाइएको रङ्गशाला केही महिना नबित्दै चुहिन थाल्नुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो राम्रो मर्मत नभएर हो यो, र अलि छिटो पनि भएर कि यसलाई समयमा ध्यान दिएन। अलि यो साफ गेमले गर्दाखेरि एकदम रातारात काम गर्दाखेरि हतारको काम लतार जस्तै भयो। यो राम्रो मेजरमेन्ट र राम्रो निरीक्षण नभएर र हतार भएर यो यस्तो भएको हो। यो।
जे आयो विकास आयो भने सरकारले आधी ट्याक्स खाने, आधी लगानी गर्ने, अब आधी अब ठेकदारले दिँदा ठेकदारले पनि चाहियो, कुल्लीले पनि चाहियो, अनि आएको रकम त अब अलिअलि पो खाने त, आधी पर्सेन्ट खाएर त भएन नि त सरकारले।
हतारले गर्यो। अब बिस्तारै अब अगावै सघाउनु पर्ने चिज हो यो। अगावै सकाएनन् यिनीहरूले, अब हतार हतारले गरेपछि त्यही हो, हतारको काम लतर पतर हुन्छ भन्छ नि, त्यस्तै हो।
पहिल्यैदेखि नगरेर छोटो समयमा काम गरिरहँदा चाहिँ यस्तो भयो कि भन्ने हो होइन। अर्को कुरा चाहिँ अब जुनसुकै काममा पनि आधी मात्रै पैसाको चाहिँ अलिकति चलखेल भएको कारणले पनि हो कि कमसल सामानहरू पनि हाल्या हो कि भन्ने लाग्यो हामीलाई चाहिँ।
यस जनबोलीका प्रायोजक हजुर।
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्धको मूर्ति स्थापना गरिएको छ। सरकारले विमानस्थललाई बुटिक एयरपोर्टको रूपमा विकास गर्ने योजना अनुसार एयरपोर्टभित्र आज बुद्धको मूर्ति स्थापना गरिएको हो। भ्रमण वर्ष 2020 को सिलसिलामा विमानस्थललाई बुटिक एयरपोर्ट बनाई नेपालको संस्कृति र मौलिकता झल्कने खालका विभिन्न वस्तुहरू विमानस्थलमा राखिएका छन्। सोही अनुसार नै एयरपोर्टमा जहाजबाट झरेपछि बाहिर निस्कने बाटोमा देखिने गरी बुद्धको मूर्ति स्थापना गरिएको मन्त्री योगेश भट्टराईले जानकारी दिनुभयो। मन्त्री भट्टराईका अनुसार बुद्धको मूर्ति निर्माण गर्न 70 लाख रुपैयाँ लागत लागेको छ भने करिब 24 लाख रुपैयाँ बराबरको सुनको जलप लगाइएको छ। मूर्ति ललितपुर पाटनका मिर शाक्यले निर्माण गरेका हुन्।
पश्चिमी न्यूनचापीय वायुको प्रभाव सँगसँगै मौसममा आएको गडबडीले देशभर चिसो बढेको छ। आज दिउँसो केही सुधार भएको मौसम फेरि बदली भएको छ। यो क्रम भोलिसम्म जारी हुने र क्रमशः घट्दै जाने मौसमविदहरूले बताएका छन्। शान्ता दनुवारको रिपोर्ट।
पश्चिमी न्यूनचापीय वायुको प्रभावले देशभरको मौसममा बदली भएको छ। शुक्रबार मौसमको बदली देशभरका उच्च पहाडी तथा हिमाली जिल्लामा परेको वर्षासँगैको हिमपातले जनजीवन प्रभावित भएको छ। शनिबार बिहान मौसममा केही सुधार आए पनि साँझपछि बदली भएको छ। यो क्रम आइतबारसम्म जारी रहने र मौसम सुधार हुँदै जाने मौसमविदहरूले बताएका छन्।
हिजोभन्दा आज चाहिँ वर्षामा धेरै सुधार भएको छ, विशेष गरेर पश्चिमी क्षेत्रमा खुल्दै गएको पनि छ। र अहिले चाहिँ यो मध्य क्षेत्रको चाहिँ तराई एरियामा एउटा सानो सर्कुलेसन, हामी लो प्रेसर एरिया भन्छौँ, त्यो डेभलप भएको हुनाले मध्य र पूर्वी क्षेत्रमा चाहिँ बदलिने हुने देखिन्छ। यो पनि बिस्तारै साँझ पख चाहिँ खुल्दै जाने देखिएको छ। र आजको हकमा चाहिँ विशेष गरेर मध्य र पूर्वका केही स्थानहरूमा चाहिँ हल्का वर्षा हुन सक्ने देखिएको छ भने पश्चिम क्षेत्रमा चाहिँ उच्च हिमाली विभागहरूमा एक दुई स्थानमा चाहिँ हिमपात पनि हुन सक्ने देखिएको छ। समग्रमा हेर्दाखेरि हिजोभन्दा आज मौसममा धेरै सुधार भएको छ, आजभन्दा भोलि सुधार हुँदै जाने देखिन्छ।
बुधबार पश्चिमी भूभाग हुँदै नेपाल प्रवेश गरेको यो न्यूनचापीय प्रणाली शनिबार उत्तर पूर्वी भूभाग हुँदै बाहिरिने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। 3 दिनदेखि लागेको बादलका कारण उच्च हिमाली क्षेत्रहरू बाजुरा, बझाङ, बैतडी, डडेलधुरा, जुम्ला, हुम्ला, डोल्पा, मनाङ, मुस्ताङ, दैलेख, दोलखाको कालिन्चोक लगायतका ठाउँहरूमा उच्च हिमपात भइरहेको छ। यो क्रम अझै जारी रहने अनुमान छ।
विशेष गरेर हिमपात भनेको चाहिँ सुदूरपश्चिमका उच्च हिमाली अधिकांश भूभागहरूमा चाहिँ हिमपात भएको छ। जस्तै यहाँले भन्दाखेरि डडेलधुरा, दिपायल, यतापट्टि चाहिँ के अरे यो मनाङ, मुस्ताङ भयो, त्यसपछि बाजुरा, डोटी, अछाम, यसका उच्च पहाडी भूभागहरूमा चाहिँ हिमपात भएको छ भने विशेष गरेर हिमाली क्षेत्रमा अधिकांश स्थानमा हिमपात भएको छ। र सुदूरपश्चिमका क्षेत्रमा चाहिँ भारी हिमपात भयो हिजो बेलुकासम्ममा चाहिँ। अब आजको हकमा चाहिँ धेरै कम भएको छ त्यो हिमपात र आजभन्दा भोलि बिस्तारै चाहिँ सुधार भएर गएको छ मौसममा चाहिँ त्यति ठुलो वर्षा हुने चाहिँ देखिएको छैन एक दुई दिनको लागि चाहिँ। यद्यपि जुन हिजोको बादलहरू अहिले पनि चाहिँ आकाशमा चाहिँ विद्यमान रहेको हुनाले मध्य र पूर्वी क्षेत्रमा चाहिँ बेलुकासम्ममा चाहिँ केही स्थानमा चाहिँ हल्का वर्षा हुन सक्ने नै देखिन्छ।
सोमबारदेखि देशको पश्चिमी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता दनुवार, काठमाडौँ।
लगातारको हिमपात र वर्षाले उच्च पहाडी जिल्ला तथा हिमाली जिल्लाको जनजीवन प्रभावित भएको छ। डडेलधुरामा बिहिबार रातिदेखि हिमपात हुँदा भीमदत्त र दशरथचन्द राजमार्ग अवरुद्ध हुँदा सयौं सवारी साधनमा सवार यात्रुहरू अलपत्र परेका छन्। गत बुधबारदेखि मौसममा आएको परिवर्तनसँगै बिहिबार रातिदेखि डडेलधुरा जिल्ला सुदूरपश्चिमका पहाडी तथा हिमाली जिल्लाहरूमा हिमपात भएको छ। डडेलधुराको अनारखोली, साहु खर्क, हगुल्टे लगायतका स्थानमा भएको हिमपातले बिहिबार राति करिब 10 बजेदेखि सवारी साधनहरू अवरुद्ध भएको जिल्ला प्रशासन कार्यालय डडेलधुराले जनाएको छ। हिमपातले 40 घण्टादेखि अवरुद्ध हुँदा रातभरि बसभित्रै बसेका यात्रुले शास्ति खेपिरहेका छन्।
क्षेत्रमा परेको हिमपातबाट चाहिँ यस क्षेत्रको चाहिँ सडक अवरुद्ध भएको छ। यसलाई खुलाउनको लागि मैले बिहानैदेखि विभिन्न नगरपालिका, गाउँपालिका, सडक डिभिजन, खानेपानी आयोजना लगायतका 7वटा डोजरहरूलाई चाहिँ यस क्षेत्रमा परिचालन गरिएको छ।
डडेलधुराको अनारखोली बजार र बैतडीको खोडपे बजार क्षेत्रमा 3 फिटसम्म हिउँ जमेपछि जिल्ला प्रशासनको पहलमा 3वटा डोजर लगाएर बाटोको हिउँ पन्छाइएको थियो। भीमदत्त राजमार्गमा पनि हिउँ पन्छाउन 4वटा डोजर परिचालन गरिएको छ। तर हिउँ सफा गरेर बाटो खुलाउन अझै समय लाग्ने प्रमुख जिल्ला अधिकारीले बताउनुभयो। दशरथ चन्द राजमार्ग अन्तर्गत अनारखोली क्षेत्रमा बाटो सुचारू गर्नका लागि अमरगढी नगरपालिकाले आफ्नै डोजर परिचालन गरेको छ। अनारखोली बजार क्षेत्रमा बाटो सुचारू भए पनि जिल्लाको हगुल्टे लेकमा अहिले पनि बाटो सञ्चालनको प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। अवरुद्ध सडक सुचारू गर्ने स्थानीय तहका डोजर, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना तथा प्रमुख जिल्ला अधिकारी पौडेल आफै दिनभर खटिएका छन्। हिमपातले बाटो अवरुद्ध हुँदा अस्पतालले अन्यत्र रिफर गरेका बिरामीका लागि हेलिकप्टर मगाउनु परेको थियो। जनतालाई सहज सेवा प्रवाह गर्नुपर्छ भन्ने मान्यता राख्न सकिन्छ भन्ने उदाहरण अहिले स्याङ्जाका प्रमुख जिल्ला अधिकारीले देखाएका छन्। जनतालाई सर्वसुलभ तौरबाट सेवा प्रवाह गर्नुपर्छ भन्ने भावना राखेर प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले इलाका प्रशासनमै गएर सेवा सुचारू गरेका हुन्। स्याङ्जाबाट श्रीकृष्ण सुवेदीको रिपोर्ट। जिल्ला सदरमुकाम पुतली बजारमा रहेको जिल्ला प्रशासन कार्यालयमा मात्र पाउने सेवा अब स्याङ्जाका नागरिकले इलाका प्रशासन कार्यालयबाटै पाउने भएका छन्। भर्खरै सरुवा भएर स्याङ्जा आएका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले हरेक शुक्रबार इलाका प्रशासन कार्यालय वालिङबाट जनताको सेवा प्रवाह गर्न सुरु गरेका छन्। जिल्लाको भौगोलिक अवस्था र सेवाग्राहीको सदरमुकाम नै पुग्नुपर्ने बाध्यतालाई अन्त्य गर्न प्रमुख जिल्ला अधिकारी कुरुम्बाङले इलाका प्रशासनबाटै सेवा सुरुवात गरेका हुन्। जनसङ्ख्याको आधार र सेवा प्रवाहमा जिल्ला प्रशासन कार्यालय स्याङ्जाबाट भन्दा इलाका प्रशासन कार्यालयबाट बढी हुँदै आएको छ। 40% नागरिकता एमआरपी पासपोर्ट जिल्ला प्रशासनबाट वितरण हुन्छ भने 60% वालिङबाट हुँदै आएको छ। सङ्घीय सरकारको जनताको नजिक बसेर सेवा प्रवाह गर्नु भन्ने निर्देशनअनुसार नागरिकलाई नजिक पुगेर सेवा दिएको प्रमुख कुरुम्बाङको भनाइ छ।
सकेसम्म घर आँगनमै गएर सेवा दिने चाहिँ एउटा जुन अभिप्राय छ सरकारको पनि एउटा निर्देशन, त्यही अन्तर्गत रहेर चाहिँ हामीले जनताको सबभन्दा नजिकको इकाइहरूमा गएर चाहिँ सेवा दिने, त्यहीँ गएर निर्णय गर्ने, निर्णयमा चाहिँ अब स्थानीय जनताहरूको पनि राय लिने, उहाँहरूलाई पनि समावेश बनाउने अभिप्रायले चाहिँ हामीले आजबाट यो सेवा सुरु गरेका छौँ। अब अहिले पनि यो एक घन्टाको दौरानमा हामीले धेरै कामहरू पनि गरिसक्यौँ।
यसअघि गैर सरकारी संस्था, नागरिकता संशोधन, विपद व्यवस्थापन, सुरक्षा लगायतका विषयका लागि यस भेगका नागरिक जिल्ला सदरमुकाम पुग्नुपर्ने बाध्यता थियो। प्रमुख जिल्ला अधिकारी हरेक शुक्रबार वालिङ आउने भएपछि यहाँका नागरिकको त्यो बाध्यता हटेको छ। सिडिओबाटै मात्र हुने कामका लागि सदरमुकाम जानुपर्ने बाध्यतालाई वालिङबाटै सहजता मिल्ने भन्दै स्थानीय निकै खुसी भएका छन्।
धेरै खुसी छौँ हामी। नागरिकता लिने काम, अरू सबै चाहिँ काम वनको भयो, उपभोक्ता समितिको संस्था दर्ता गराउने धेरै कुरालाई सिडिओ साहबको स्याङ्जामा रहेको सदरमुकाममा गएर आइमाई केटाकेटी विकास प्रेमीहरू अहिलेको बेलामा उहाँ पुगेर गराएर फर्कनु पर्दा धेरै अप्ठ्यारो थियो र अहिले जो निर्णय गरेर सिडिओ साहब नै यहाँ आइदिएर त्यो चाहिँ दिने अथवा सहयोग गर्ने, जनताको घर दैलोमा सेवा पुर्याउने भन्ने जुन सरकारको उद्देश्य हो त्यसलाई व्यवहारिक रूप दिन जो थालनी भएको छ त्यसको चाहिँ धेरै धेरै राम्रो भएको छ।
सङ्घीय र प्रदेश सरकारको मातहतमा रहेका सबै सरकारी निकायका काम अब हरेक शुक्रबार वालिङबाट हुने बताइएको छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बस्ने बैठक पनि इलाका प्रशासनमै बसेर यस क्षेत्रका समस्या समाधान गर्ने प्रजीय कुरुम्बाङको योजना छ। पुस 18 गतेदेखि प्रमुख जिल्ला अधिकारीको कार्यकक्ष समेत इलाका प्रशासनमा बनाइएको छ। इलाका प्रशासनमा बसेर सेवा प्रवाह गर्ने प्रजीय सम्भवतः नेपालकै पहिलो हुन्। देशभरिका सिडिओहरूको कार्य मूल्याङ्कनमा उत्कृष्ट भएका स्याङ्जाका प्रजयले जनताको नजिक बसेर सेवा प्रवाह गर्ने कामको सुरुवात गरेर अन्य जिल्लालाई पनि उदाहरण दिएका छन्। अब सरकारले पनि नागरिक सेवा सहजीकरणका लागि यसलाई उदाहरण मानेर अघि बढ्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट। म्याग्दीका सामुदायिक विद्यालयमा छात्रा मैत्री शौचालय निर्माण र छात्राहरूलाई सेनिटरी प्याड वितरण प्रभावकारी बनेको छ।
महिनावारीको समयमा छात्राहरू विद्यालय नआउने र कक्षा छाडेर घर जानुपर्ने समस्या हटेको छ भने छात्राहरू नियमित विद्यालय आउन थालेपछि पढाइमा समेत सुधार आएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
विद्यालयमा सेनेटरी प्याड उपलब्ध र छात्रा मैत्री शौचालयको सुविधाले विद्यालयमा छात्राको नियमित उपस्थिति बढाएको छ। सहज वातावरण र अनुकूल पूर्वाधारले छात्राहरूको शैक्षिक स्तर सुधारमा समेत सहयोग पुगेको हो। विद्यालयमा सेनेटरी प्याड उपलब्ध हुन थालेपछि महिनावारी भएपछि कक्षा छोडेर जानुपर्ने अथवा विद्यालय नै नआउने समस्या हटेको छात्राहरूको भनाइ छ।
औषधिहरू किन्नको लागि 20 रुपियाँको दरले पैसा उठाएको छु।
महिनावारीको समयमा विद्यालय नआउँदा 5 कक्षा माथि पढ्ने कतिपय छात्राको हाजिर 40% पनि नपुग्ने गरेको थियो। महिनावारी हुँदा साथीले जिस्क्याउने, घृणा गर्ने र अप्ठ्यारो महसुस हुँदा कक्षा कोठामा नसक्ने अवस्था भएपछि विद्यालयमै सेनेटरी प्याडको व्यवस्था मिलाइएको हो। गुड नेबर्स इन्टरनेसनल नेपालको सहयोगमा कदम म्याग्दीद्वारा सञ्चालित सामुदायिक विकास परियोजनाले धौलागिरी गाउँपालिकाका विद्यालयमा किशोरी समूह गठन गर्नुका साथै सेनेटरी प्याडको व्यवस्था मिलाएको छ।
हामीलाई स्कुल आउनु दाराहात स्कुल आउनुपर्छ। त्यस बेलामा क्लासमा बस्दाखेरि मिस भयो भने अलिक गाह्रो हुन्छ साथीहरूसँग घुलमिल गरेर बस्न। त्यस बेलामा अचानक मिस भएपछि जसलाई खाली जो मिस खाली हुनुहुन्छ त्यसलाई नै हामी भन्छौँ। त्यसपछि यहाँ परामर्श क्लासमा आएर प्याडहरू लिएर जान्छौँ।
विद्यालयमा महिनावारी भएको अवस्थामा छात्राले महिला शिक्षकसँग सम्पर्क गरेर सेनेटरी प्याड लिने व्यवस्था मिलाइएको छ। विगतमा लजाउने बालिकाहरू अहिले लाज नमानी सेनेटरी प्याड माग्न थालेका छन्। विद्यालयमा परामर्श कक्ष स्थापना र किशोरी सम्पर्क शिक्षक तोकिएको छ। बाल क्लब र किशोरी समूहले तालिममा सहभागी हुँदा पाएको खाजा खर्च बापतको रकम बचाएर सेनेटरी प्याड खरिद गरेका छन्।
पहिला चाहिँ एक दुईजना अलिअलि हिचकिचाए जस्तो गर्यो, तर पनि सबैले प्रयोग गर्न थालेपछि सबैले अहिले मलाई लाग्छ सकभर सबै नै आफैले भन्न नसके पनि साथी साथीबाट भए पनि यो सेवा लिइरहेका छन्। महिनावारीको कारणले चाहिँ घर फर्केर जानु परेको छैन, विद्यालयमा पढाइलाई निरन्तरता गर्न पाएका छन्।
धौलागिरी गाउँपालिका र परियोजनाले फलिया गाउँको धन जनता माविमा प्रयोग भएको सेनेटरी प्याड व्यवस्थापन गर्न मिल्ने छात्रा मैत्री शौचालय समेत बनाएको छ। धौलागिरी गाउँपालिकामा 10वटा माविसहित 28वटा सामुदायिक विद्यालय छन्। महिनावारीको समयमा विद्यालयमा सहज वातावरणसँगै घर र समाजमा गरिने व्यवहारमा पनि सुधार आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
अन्नपूर्ण काठमाडौँ समाजको तेस्रो साधारण सभा सम्पन्न भएको छ। अन्नपूर्ण क्षेत्रको विकास र पर्यटन प्रवर्धनका लागि 2074 सालमा स्थापित समाजले कास्की जिल्लाबाट काठमाडौँमा आई विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरूलाई एकत्रित गरी कास्की जिल्लाको चौतर्फी विकासमा जोड दिँदै आएको छ। समाजको साधारण सभामा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, सांसद दुर्गा विक, राजीव पहारी लगायतले शुभकामना दिनुभएको थियो। कार्यक्रममा बोल्दै गण्डकी प्रदेशसभा सदस्य राजीव पहारीले पर्यटकीय क्षेत्र अन्नपूर्ण बेस क्याम्पको अवस्था सुधार गर्न आवश्यक रहेको बताउनु भएको छ।
माथि व्यापक अतिक्रमण भएको छ, विकासको नाममा दोहन भएको छ, तालहरू पोखरी भएका छन्, हिमालहरू काला पहाड भएका छन्, पदमार्गहरू हिलाम्बे र धुलाम्बे बाटोहरू भएका छन्, पदमार्गमा जाने सङ्ख्या घट्दै गएको छ। हिमालहरू अहिले पुस माघको कठाङ्ग्रिलो जाडोमा पनि हिमालमा हिउँ पर्न छोडेको छ। अब यो तर्फ पनि हामीले बहस चलाउनु पर्छ, छलफल चलाउनु पर्छ। र मेरो अनुरोध के छ भने अन्नपूर्ण काठमाडौँ समाजलाई हामीले अन्नपूर्ण गाउँपालिकालाई कस्तो गाउँपालिका बनाउन चाहेको त्यो सन्दर्भमा तपाईँहरूको क्षमता त्यहाँ प्रदर्शन गर्नुहोस्, एउटा खाकै तयार गरिदिनुहोस् न।
अन्नपूर्ण काठमाडौँ समाजमा 83 आजीवन र 3 साधारण सदस्य रहेका छन्। सगरमाथा समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि ईरानी उच्च सैन्य कमान्डर मारिएको केही घण्टापछि अमेरिकाद्वारा फेरि दोस्रो आक्रमण, 6 जनाको मृत्यु, 1 घाइते।
र प्रदेश 1लाई 7 विकेटले हराउँदै प्रदेश 3 मनमोहन मेमोरियल कपको सेमी फाइनलमा प्रदेश 1 समूह चरणबाटै बाहिरियो।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
ढुङ्गाको मूर्ति बनाउने नेपालको पुरानो पेसा हो। काठ, ढुङ्गा तथा माटोबाट बनाइएका मूर्तिको ऐतिहासिक महत्व छ। तर विभिन्न कारणले माटो तथा ढुङ्गाबाट मूर्ति बनाउने कलाकारको संख्या घट्दै जान थालेको छ। हस्तकला महासंघका अनुसार अहिले देशभर झन्डै 1000 कलाकारले ढुङ्गाको मूर्ति बनाउँछन्। यो पेसालाई जोगाउन आवश्यक कच्चा पदार्थ अभाव रहेको कलाकारहरूको गुनासो छ। एक रिपोर्ट। मूर्ति बनाउने पुरानो पेसा बिस्तारै सङ्कटमा पर्न थालेको छ। एउटा ढुङ्गाबाट अनेक आकृतिका मूर्ति बनाएर जीविका चलाउने कलाकारले व्यवसाय फस्टाए पनि कच्चा पदार्थको अभावमा पेसा सङ्कटमा पुग्न आँटेको गुनासो गर्न थालेका छन्। हस्तकला महासंघका अनुसार नेपालमा अहिले 1000 भन्दा बढी ढुङ्गाको मूर्ति बनाउने कलाकार छन्। उनीहरूले काठमाडौँको चन्द्रगिरी, फर्पिङ, टिस्टुङ लगायतका क्षेत्रमा पाइने ब्ल्याक लाइम स्टोन मार्फत ढुङ्गाको मूर्ति बनाउँदै आएका छन्। तर यहाँका ढुङ्गाको किनबेचमा रोक लगाएपछि ढुङ्गाको मूर्ति बनाउने पेसा नै सङ्कटमा पुगेको हो। बिना समन्वय स्थानीय सरकारले तय गरेका फरक फरक नियम र कानुनले माग बढी भए पनि पेसा फेर्नुपर्ने अवस्था आएको कलाकारहरू बताउँछन्।
एउटा नगरपालिकाको अर्को नगरपालिका या अर्को गाविससँग कोअर्डिनेसन नभएको कारणहरूले गर्दाखेरि पनि यो ढुङ्गा ल्याउन चाहिँ समस्या भएको। आफ्नै जग्गामा भएको ढुङ्गा बेच्नलाई पनि नेपाल सरकारको विभिन्न नियमहरू चाहिँ स्पष्ट नभएको कारणले गर्दाखेरि उहाँहरूले अनेक किसिमको चाहिँ टर्चरहरू दिइने गरिएको छ। त्यस कारणले पनि उनीहरू चाहिँ त्यति ओपनली या खुल्ला दिलले चाहिँ काम गर्न सकिएको अवस्था छैन।
त्यसो त ढुङ्गाको मूर्ति बनाउनका लागि पहिले हात्तीउनको ग्वाल्ठाबाट कच्चा पदार्थ ल्याउने गरिएको थियो। त्यहाँको कच्चा पदार्थ निकाल्न रोक लगाएपछि चन्द्रगिरी, फर्पिङ, टिस्टुङबाट ल्याउन थालिएको थियो। अहिले त्यहाँ पनि रोक लगाएपछि कलाकार तथा व्यवसायी सङ्कटमा परेका छन्। अब उनीहरूले पेसालाई जोगाउने गरी नीति बनाउन माग गरेका छन्।
यसको लागि छुट्टै किसिमको औद्योगिक कलाग्राम या औद्योगिक ग्राम चाहिँ खडा गर्न सक्यो भने यो पेसाले चाहिँ निरन्तरता पाउन सकिन्छ। इन्टरनेसनल मार्केटमा पनि यसले चाहिँ मर्यादित पेसाको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ।
स्वदेशमा मात्र नभई विदेशमा समेत नेपाली कला र संस्कृति झल्किने ढुङ्गाको मूर्तिको माग बढ्दो छ। देशको पहिचानसँग जोडिएको तथा धेरैलाई रोजगारी दिन सकिने यो पेसाको संरक्षण गर्न आवश्यक छ। बीमा समितिले निर्जीवन बीमा कम्पनीहरूलाई जिल्ला तोकेर बाली तथा पशुपन्छी बीमाका लागि काम गर्न निर्देशन दिएको छ। बाली तथा पशुपन्छी बीमा व्यवसायलाई प्रवर्धन गर्नका लागि बीमा समितिले सबै जिल्लामा कम्तीमा एक बीमा कम्पनीको उपस्थिति अनिवार्य गर्न जिल्ला तोकेरै कम्पनीहरूलाई सेवा विस्तार गर्न निर्देशन दिएको हो। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले 75 जिल्लामा तोकेरै बीमा कम्पनीहरूलाई जान निर्देशन दिएको बताउनुभयो।
77 जिल्लालाई चाहिँ 20वटा निर्जीवन बिमा कम्पनीलाई भाग लगाइदिएको छ र सबै बिमा कम्पनीले आफ्नो कृषि बिमाको लागि चाहिँ तोकेका जिल्लामा अनिवार्य गर्नुपर्छ घुम्ती बिमा भनेर हामीले भनिदिएका छौँ। निर्जीवनतिर भने जीवनलाई हामीले के भनेका छौँ भने तपाईँहरू चाहिँ निर्जीवन बिमासँग मिल्नुहोस् कि प्रत्येकसँग, किन भन्दाखेरि जीवनले जीवन गर्ने, निर्जीवन निर्जीवन गर्ने हो। त्यस कारण त्यो कस्ट इफेक्टिभ पनि हुन्छ। त्यस कारण चाहिँ मिल्न सक्ने गरी हामीले निर्देशन दिएको छ।
त्यस्तै समितिले बीमा कम्पनीहरूलाई गाउँ गाउँमा घुम्ती सेवा मार्फत कृषि, बाली तथा पशुपन्छी बीमा सम्बन्धी सेवा उपलब्ध गराउन समेत निर्देशन दिएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
सत्तारुढ नेकपाका अध्यक्षद्वय ओली र प्रचण्डबीच भागबण्डा नमिल्दा सभामुख चयन अन्यौलमा दलभित्रको खिचातानीको असर संसदमा।
सरकारसँगको 5 बुँदे सहमतिपछि उखु किसानको आन्दोलन स्थगित। सहमति कार्यान्वयनका लागि सरकार प्रतिबद्ध, किसानलाई थप सहयोग गर्ने।
निजी विद्यालय नियमनका लागि काठमाडौं महानगरको प्रयास, गुणस्तरीयता कायम गर्न नयाँ विद्यालय दर्तामा रोक।
ईरानी उच्च सैन्य कमाण्डर मारिएको केही घण्टापछि अमेरिकाद्वारा फेरि दोस्रो आक्रमण, 6 जनाको मृत्यु, 1 घाइते।
र निर्माण सम्पन्न भएको महिना दिनपछि नै दशरथ रंगशालाको प्याराफुट चुइन थाल्यो, आर्थिक अनियमितता भएको आरोप।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।